प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ परमेश्वरको सारा हात हतियार धारण गर्नु। एफिसी 6:11। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। यस पदमा प्रेरित पावलले स्पष्ट रूपमा भनेको छ कि दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। यो वचनले हामीलाई के सिकाउँदछ भने हाम्रो जीवनको सङ्घर्ष केवल देखिने भौतिक संसारसँग मात्र होइन, नदेखिने आत्मिक संसारसँग पनि छ। त्यसैले सामान्य प्रयासले, हाम्रो तयारीले मात्र होइन, परमेश्वरको तयारीले मात्र हामी विजयी हुन सक्छौँ। हामीहरूले प्राय समस्याहरूलाई परिस्थिति र भाग्यसँग जोड्छौँ, तर बाइबलले के सिकाउँछ भने हाम्रो युद्ध शरीर र रगत विरुद्ध होइन, तर अन्धकारका शक्तिहरूको विरुद्धमा हो। यस अर्थमा हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीमा आउने डर, निराशा, पाप र प्रलोभनका कुराहरू केवल भावनात्मक कुराहरू मात्र नभएर आत्मिक आक्रमणका रूपहरू हुन्। यदि हामीले युद्धको प्रकृति बुझेनौँ भने हामीले सही हतियार प्रयोग गर्न सक्दैनौँ र गलत हतियार प्रयोग गर्न पुग्छौँ। त्यसैले युद्धको प्रकृतिलाई बुझ्नु आवश्यक छ। यस पदमा पावलले किन सारा हात हतियार भनेका हुन् त? किनकि आधा हतियारले पूर्ण सुरक्षा दिन सक्दैन र युद्ध जित्न पनि सक्दैन। एउटा कमजोरीले ज्यान जोखिममा पर्न सक्छ। एउटा युद्धमा होमिएको सैनिक पूर्ण हतियारले सुसज्जित भएकै हुनुपर्छ। सत्य बिना धार्मिकता टिक्दैन, विश्वास बिना उद्धार सम्भव छैन। परमेश्वरले दिनुभएको हतियार पूर्ण सेट हो, यसमा एउटा पनि छुटाउन मिल्दैन। यसलाई पूर्ण रूपमा धारण गर्नै पर्छ। यो हतियारको बारेमा ज्ञान हुनु मात्र पर्याप्त छैन। यो पढ्न र जान्नको लागि मात्र होइन, यो धारण गर्नको लागि हो। हामी हरेक समयमा यी हतियारले सुसज्जित भइरहनु पर्दछ। थाहा छैन शैतानले कति बेला आक्रमण गर्छ। परमेश्वरले आत्मिक युद्ध लड्न कति हतियार आवश्यक छ त्यति पुरा हतियार हामीलाई प्रदान गर्नुभएको छ। प्रश्न चाहिँ यो हो कि हामीले चाहिँ ती सबै हतियार धारण गरेका छौँ कि छैनौँ? ती सबै हतियारलाई प्रयोग गरेका छौँ कि छैनौँ? जब हामीले सारा हात हतियार धारण गरेका छौँ भने युद्धमा हामी पराजित होइन, विजय निश्चित छ, हामी विजय हुन्छौँ। प्रिय श्रोतावृन्द, आज हामीले एउटा निर्णय गर्नै पर्दछ। म आधा हतियार होइन, पुरै हतियारले सुसज्जित भएर बाँच्नेछु। म यो आत्मिक युद्धलाई हल्का रूपमा होइन, गम्भीर रूपमा लिनेछु। म मेरो बलमा होइन, परमेश्वरको शक्तिमा खडा हुनेछु अनि सधैँभरि विजयी जीवन जिउनेछु। आमेन।
धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।